यो के
म चाहिँ निर्मला पन्त, तर म ट्युसन जाने क्रममा मेरो अपरिचित व्यक्तिले मलाई फकाएर ललाएर मलाई उखुबारिमा लग्यो, बलात्कृत भएँ। त्यतिखेरसम्म पनि म जिउँदै थिएँ, तर मलाई एउटा ढुङ्गाले हानेर खिचेर मारिदिए।
Subscribe to the channel and turn on the notification bell so you never miss an update.
सरकार बोला यो के भएको, नन्दलाई किन भुलाएको।
म नन्दप्रसाद अधिकारी, मेरो घर गोर्खा। मेरो मृत्यु 56 वर्षको उमेरमा वीर अस्पतालमा भएको। म अनसनको क्रममा मेरो निधन भएको। म मेरो छोराको न्यायको लागि अनसन बसेको थिएँ। अनसनको क्रममा मेरो निधन भएको। सरकार आयो, विभिन्न आश्वासन दियो, तर मलाई न्याय दिएन। म फेरि पनि अनसनमा बसेँ। 334 दिनको दिनमा त्यो वीर अस्पतालमा मेरो निधन भयो। अहिले पनि मेरो लास, मेरो मृत्यु भएको 4 वर्ष भयो। मेरो लास त्यो त्रिभुवन शिक्षण अस्पतालमा एउटा बन्द कोठामा थन्किरहेको छ, कसैलाई वास्ता छैन। मेरी श्रीमती अहिले पनि न्यायको लागि लडिरहेकी छिन्। मेरा लागि सपोर्ट गर्ने पहिले धेरै थिए, अहिले कोही छैनन्। ती आवाजहरू कोही कहाँ गए? ती आवाजहरू, ती आवाजहरू हराए। मान्छे त एकपटक मर्छन् होइन, म त मरेर पनि मरिरहेको छु। के यो मुलुकमा दाह संस्कार गर्ने अधिकार छैन कसैलाई? जन्मसिद्ध त्यो त अधिकार हो सबैको। मैले त त्यो अधिकार पनि पाइनँ। कस्तो
यो के भएको जनतालाई किन।
म विद्युत प्राधिकरणको कार्यकारी निर्देशक कुलमान घिसिङ। हेर्नुहोस्, देशमा 18-18 घन्टा 20-20 घन्टा लोड सेडिङ हुँदा म र मेरो टिम लागेर यो देशको लोड सेडिङ अन्त्य गर्यौँ। अँध्यारो नेपाललाई उज्यालो नेपाल बनायौँ। रात दिन खटेर तपाईँको घाटामा गएको प्राधिकरणलाई नाफामा ल्यायौँ। तर विडम्बना यहाँका षड्यन्त्रकारी, घुसखोरी, कमिसनखोर लगायत विभिन्न किसिमका काला व्यापारीहरूले फेरि लोड सेडिङलाई पुनर्जीवित गर्ने चेष्टा गर्दैछन्, सलबलाउँदैछन्। एउटा राष्ट्र जनताका निम्ति फाइदाको काम गर्नु के यो मेरो गल्ती हो?
सरकार बोला यो के
म चाहिँ निर्मला पन्त, म मात्र 13 वर्षको थिएँ। मेरो सपना ठुलो थियो, मलाई पनि देश र जनताको सेवा गर्नु थियो। तर म ट्युसन जाने क्रममा मेरो अपरिचित व्यक्तिले मलाई फकाएर ललाएर मलाई उखुबारिमा लग्यो। अनि उसले मलाई पीडा दिन थाल्यो, मलाई लुच्न थाल्यो, मलाई नाना थरीको टर्चर दिन थाल्यो। म रोएँ, म कराएँ, तर मेरो कसैले सुनेन। म बलात्कृत भएँ। त्यतिखेरसम्म पनि म जिउँदै थिएँ, तर मलाई एउटा ढुङ्गाले हानेर किचेर मारिदिए। भोलिपल्ट गाउँलेहरूले मलाई देखे, पुलिसतिर उजुरी गरे, अनि पुलिसहरू आए। पुलिसहरूले मेरो कपडामा रगत लागेको कपडा पखालिदिए। मेरो लागि भनेर बा आमा मलाई माया गर्ने व्यक्तिहरूले मेरो लागि न्याय खोज्नुभयो, न्यायको लागि उठ्नुभयो। तैपनि यो सरकारले सुनेन। अझै पनि मेरो वास्तविक हत्याराहरू भेटिएको छैन। कहिलेसम्म हुन्छ यस्तो? मलाई न्याय दिनुहोस्, मलाई न्याय दिनुहोस्।
ल भन मधुवा, के सबै यही सबका लागि हामीले गणतन्त्र ल्याएका हौँ त?
सरकार बोला यो के भएको, जनतालाई किन रुवाको, रुवाको सरकार बोला यो के भएको, होली वाटर किन हो भएको,
परमेश्वरी,
बोला यो के भएको, सरकार।
2046 सालको संविधान
सरकार बोला यो के भएको, जनतालाई किन झुक्काएको, सरकार बोला यो के भएको, जनतालाई किन झुकाएको, सरकार बोला, सरकार बोला, सरकार बोला यो के भएको, जनतालाई किन लुकाएको।
तिमी किन निराश छौ? अहिले मलाई तिमीहरू जस्तै छोराहरूको खाँचो छ। हेर, मेरा सिमानाको काखहरूमा खेलवाडहरू भइरहेका हिजो इतिहासमा पनि भएका थिए र आज पनि भएका छन्। मेरो रक्षार्थ मेरो छोराहरूले प्राण बक्स गरे, उनीहरू शहीद भए। तिमीहरू किन निराश छौ? छोरा, तिमी निराश हुनु पर्दैन। यो नैराश्यतालाई चिर्नको लागि आवाजको एकताले यो नैराश्यतालाई चिर्नुपर्छ।
जनता बोला यो के भएको।
महाभारतको बकासुरलाई जसरी भीमले परास्त गरे जस्तै हाम्रो आवाजलाई अहिलेका धेरै बकासुरहरूले दबाउन खोजिरहेका रहेछन्। एउटा आवाजले यी बकासुरहरूलाई यसरी परास्त गर्न सक्छ भने हाम्रो दबिएको आवाजको लागि तपाईँहरू सम्पूर्ण उपस्थित सबैलाई हामी एउटा एउटा सिटी दिन्छौँ, कतिलाई पुग्छ सबैहरूले एकचोटि यो सिटी फुकाउ आन्दोलनको लागि र हाम्रो यो बकासुरको परास्त गर्नको लागि तपाईँहरूले हामीलाई साथ दिनुहुन्छ भन्ने आशा राखेका छौँ। सिटी ल्याउनु साथीहरू।
फुक्नुहोस् सिटी, फुक्नुहोस्, फुक्नुहोस्।
बाँडिरहेका छन्, तपाईँहरूले पनि सिटी फुकेर साथ दिनुहोला।